कुनै हिट चलचित्रले हलमा प्रदर्शनको 51 दिन मनाउनु सामान्य हो, तर 51 दिन मनाउँदैमा त्यो फिल्म हिट भन्ने चाहिँ नहुने रहेछ। हालै मात्रै एउटा नेपाली चलचित्रले 51 दिन पार गरेको भन्दै उत्सव मनायो। चलचित्रको नाम हो यो मन त मेरो नेपाली हो। अहिलेका जल्दा बोल्दा अभिनेता विजय बरालले अभिनय गरेको यो चलचित्र करिब 2 महिना अगाडि प्रदर्शनमा आएको थियो, तर यसले पानी समेत भन्न पाएन। चलचित्र फ्लप भएको बराल स्वयंले स्वीकार्ने गरेका छन्। तर अहिले अचानक फिल्मले 51 दिन मनाएको खबर सुनेर फिल्मकर्मीहरू नै टुवा परेका छन्। असार 27 गतेबाट प्रदर्शनमा आएको यो चलचित्रको निर्माण टिमले बालाजु स्थित अष्टनारायण हलमा प्रदर्शनको 51 दिन मनाएको। खासमा यो चलचित्र फ्लप मात्र होइन, कहिले रिलिज भयो र हलबाट कहिले उत्र्यो भन्ने समेत धेरै दर्शकलाई थाहै छैन। न यो चलचित्रको प्रचार प्रसार बलियो गरिएको थियो, न त प्रदर्शनपछि चलचित्र हेर्न हलमा दर्शक नै गएका थिए। तर पनि अष्टनारायण हलमा केक काटेर सेलिब्रेसन गरियो। सेलिब्रेसन कार्यक्रममा केक काटेपछि निर्माता तथा कलाकार रोशन श्रेष्ठले आफूले अरू फिल्मको जस्तो टिकट काटेर दर्शक नबोलाएको बताए। उनले भने, जति दर्शक आउनुभयो स्वतस्फूर्त टिकट काटेर आउनुभएको। हाम्रो फिल्मको चर्चा भएन होला, तर पनि फिल्मले 51 दिन पार गरेको छ, हामी यसैमा खुसी छौँ। कार्यक्रममा कलाकार सङ्घका अध्यक्ष मोहन निरौला, राजकुमार राई, रविन्द्र खड्का लगायत केही फिल्मकर्मीहरूको पनि सहभागिता थियो। तर त्यत्रो सेलिब्रेसनमा चलचित्रको मुख्य अभिनेता विजय बराल नै उपस्थित थिएनन्। उनी बिनै चलचित्रको 51 दिनको सेलिब्रेसन सम्पन्न भयो। सेलिब्रेसन कार्यक्रममा केक काट्दै चलचित्रको टिम तथा सञ्चारकर्मीहरूलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। तर कुरा यतिमा मात्र सीमित रहेन। सेलिब्रेसनसँगै यो मन त मेरो नेपाली हो टिमले अर्को एउटा चलचित्र स्वाहाको पनि निर्माण घोषणा गर्यो। कार्यक्रममै एक पोस्टर सार्वजनिक गर्दै टिमले स्वाहाको घोषणा गरेको, जसको लागत रहेको छ 4 करोड। स्वाहा पनि यो मन त मेरो नेपाली होकै निर्देशक तथा लेखक मित्र प्रधानले निर्माण तथा निर्देशन गर्न लागेका हुन्। अब यहाँ एउटा चलचित्रले नै लगानी उठाउन सकेको छैन, अर्को चलचित्र बन्ने पक्का भइसक्यो। खैर, निर्देशक मित्र प्रधान पुनः अर्को चलचित्र बनाउन जुट्नुलाई भने साहसकै रूपमा लिनुपर्छ। आशा गरौँ उनको नयाँ चलचित्र स्वाहामा गरेको लगानी पनि स्वाहा नहोस्। यो मन त मेरो नेपाली होमा विजय बराल, रोशन श्रेष्ठ, विल्सन विक्रम राई, आयुषा समाल र बुद्धि तामाङको प्रमुख भूमिका छ। पद्ममा ईश्वर इन्टरटेनमेन्ट पालीको प्रस्तुतिमा बनेको यो चलचित्रको निर्माता ज्ञानबहादुर प्रधान रोशन हुन्। चलचित्रको पटकथा तथा संवाद शिवम अधिकारी लेखेका छन्।